धाम दर्शन गराउन, ए दर्शन गराउन, एकचोटि सबैले शरण पराउन।
शान्त रहनु होला, शान्त भएर बसिदिनु होला।
कृपया मैले गुरुदेवलाई बिन्ती चढाउँछु। यहाँ चाहिँ कृपया गुरुदेवलाई भेट्न नआइदिनु होला, गुरुदेवलाई भेट्न अहिले नआइदिनु होला कृपया, प्लिज। दिदीबहिनीहरू गुरुदेवलाई भेट्न अहिले नआइदिनु होला कृपया।
नारायण पहिलो पूजा गणेशको कुमारको पछि तारकेश्वर मन्दिरमा भजन गाउन बसे। लोक भजन र शान्तिधामको कार्यक्रममा यो भाग्यमानी रहेछौँ हजुर, भजन गाउन पाइयो। नारायण राम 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 बजाउँ खैजाडी। ब्रह्मा विष्णु महेश्वर आयौँ हामी तारकेश्वर बजाउँ खैजाडी। तारकेश्वर नारायण श्री गणेशाय नमः गुरु गणपति, तिम्रै पूजा पहिले गर्छौँ भक्ति भाव राखी। नारायण राम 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 जय गुरु गणेश। शिरमा आई वास गरिदेऊ न जय गुरु गणेश। नारायण महागौरी महालक्ष्मी महासरस्वती, जति रूप भए पनि उनै भगवती। नारायण हे माता जय सरस्वती माई। काठमाडौँको पशुपति। मुखमा आई वास गरिदेऊ। नारायण काठमाडौँका पशुपतिनाथ लटरम्मेश्वर माथि रुद्रेश्वरका भजन टोली आयौँ साथी साथी। नारायण राम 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 ओम नमो शिवाय। पशुपतिमा गए नि तारकेश्वर आए नि ओम नमो शिवाय। नारायण जताततै कसैले नि फोहोर फाल्न हुन्न, सरसफाइ गर्न सके कुनै रोगले छुन्न। प्लास्टिक टुक्रा सिसा फलाम डस्टबिनमा फालौँ, कुइनी चिज र नकुइनीलाई छुट्टा छुट्टै हालौँ। नारायण राम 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 सरसफाइ गरौँ है। अकुपञ्चर थेरापी योगा पनि हुन्छ। अकुपञ्चर थेरापी योगा पनि हुन्छ, सरसफाइ गरौँ है।
अक्सिजनको सिलिन्डर बजारमा किन्न पाउने, बोट बिरुवा रोप्न सके त्यसैबाट आउने। नारायण राम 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 बिरुवा रोपौँ है। गफ गर्ने होइन नि त यार। अक्सिजन आउने नि शुल्क पाउने बिरुवा रोपौँ है। नारायण।
नारायण जय गुरु गणेश। ओ पहिला तिम्रो नाम लिन्छौ जय गुरु गणेश। गणेश नारायण मेरो हरि दोस्रा लिन्छौ नाम। ओ गङ्गा पुत्र कुमारको दोस्रा लिन्छ नाम। नारायण हरि राम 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 कण्ठ खुलाइदेऊ। ओ सरस्वती माई हृदयमा आई कण्ठ खुलाइदेऊ। लाइदेऊ नारायण। राम राम राम। यसै प्राङ्गणमा आज हामी निजहरू लीला भन्न पाउँदाखेरि अत्यन्त कृतार्थ छौँ र यहाँहरू आयोजक सम्पूर्णलाई जब यी बद्रीनारायण धामलाई र सम्पूर्ण भक्तवत्सल गुरुवर्ग सारालाई नारायण ए गर्छौँ नमस्कार। हो दसैँ चकेर जोडिकन गर्छौँ नमस्कार। नमस्कार नारायण। राम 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 कुन लीला भनाउ त। ओ जुन लीला हेऱ्यो उही लीला राम्रो भनाउ त नारायण। हे राम हे राम राम भगवान चतुर्बाबु नारायणका लीलाहरू जुन हेरे पनि उत्तिकै राम्रो छ, कुनै पनि कम्ती छैन। 18 पुराण यी सारा याव जीवात्मा जति छन् सारा पृथ्वीमा उत्पन्न भएका यी सारा चिजहरूमा जति छन् तिनको कसैले पनि बयान गर्न नसक्ने हुँदाखेरिमा त्यसै बेला अवसरमा भगवान चतुर्बाबु नारायणका एउटा लीला भन्न गइरहेको छु। नारायण ए चौथा अवतारमा ओ नृसिंहको रूप लिए चौथा अवतारमा।
राम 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 भक्त प्रहलाद हो कठै बारा के लाग्छ र भक्त प्रहलाद नारायण। हे राम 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 यस्ता किसिमले गरेर भक्त प्रहलाद हिरण्यकश्यपुको जब तेस्रा अवतारमा हिरण्यक्ष भएर हिरण्यक्षको वध गर्नुभएको थियो। चौथा अवतारमा जब भगवान चतुर्बाहु नारायणले नृसिंह रूप लिनुभयो र आफ्ना भक्त प्रहलादको रक्षा गर्नका निमित्तमा त्यसै बेला अवसरमा नृसिंहले कस्तो भनेदेखि यो सारा राज्यहरू एकीकरण गरेर शासन गरेर बसेको थियो र त्यसै बेला अवसरमा सारा र 33 कोटी देवताहरू जानुभयो र नारायण ए परे शरणमा ओ चतुर्बाहु नारायणको परे शरणमा शरणमा नारायण। हे भगवान, हे ईश्वर, हजुरले हाम्रो उद्धार गर्नु भएन भनेदेखि दुष्ट हिरण्यकश्यपुले हाम्रो सारा राज्य लुट्यो, सारा सम्पत्ति सूचीहरू सबै लुटिसक्यो र हाम्रा बगैँचामा भएका फलफुलहरू सारा लिएर गइसक्यो, राम्रा राम्रा त्रिजातिहरू सारा लिएर उपवनहरू सारा लिएर गइरह्यो भनेर भगवान चतुर्बाहु नारायणका समीपमा भन्दाखेरिमा भगवान चतुर्बाहु नारायणले त्यो बेला मौकैमा नारायण ए धनै नमान हो पर्ने कुरो डरने छैन मान नारायण। हे राम, यस्ता किसिमले भगवान चतुर्बाहु नारायणले यस्तो आश्वासन दिनुभयो र त्यो बेला मौकैमा सरर गएर थपकन भगवान कृष्णले त्यस्तै अवसर पारेर जब चौथा लीलामा नृसिंहको रूप लिनुभयो र त्यस्ता नृसिंह रूप लिनु भनी प्रण गर्नुभयो भनेदेखि यता हिरण्यकश्यपुले भने कस्तो तपस्या गर्यो भनेदेखि उत्तरापन्थमा गएर काम क्रोध लोभ मोह सारा खिचेर जब यस्ता तपस्या गर्यो र कस्तो तपस्या गर्यो भनेदेखि सारा कष्ट गरेर जब यस्तो तपस्या गरिरहेको थियो कि त्यो बेला मौकैमा नारायण ए प्रकट हुनुभयो। हो चतुर्बाहु नारायण प्रकट हुनुभयो, हुनुभयो नारायण। ए राम, भगवानको लीला कसैले पनि जान्न सक्दैन। प्रकट हुनुभयो चतुर्बाहु नारायण जब ब्रह्माको रूप लिनुभयो र प्रकट हुनुभयो। हे हिरण्यकश्यपु, तिमीले आज यस्ता कष्ट गरेर तपस्या गर्यौ, के का लागि गर्यौ, किन गर्यौ भनेर जब यस्ता किसिमले सोद्धाखेरिमा हिरण्यकश्यपुले भन्न लाग्यो के भनेदेखि त्यो बेला मौकैमा हे ब्राह्मण, मलाई हजुरले वरदान दिनुहुन्छ भनेदेखि मलाई अवध्यता वरदान दिनुहोस्, कहिले नमर्ने कहिले के नर्ने भनेर भन्दाखेरिमा भगवान ब्रह्माले भन्न लाग्नुभयो त्यो बेला मौकैमा नारायण यो कुरो हुँदैन हो भन्छन् फेरि मुखमा हेरी यो कुरो हुँदैन।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेवो नमो नमः।
उमापति गणेशजी भगवानको, आराध्य देव पशुपतिनाथको, जगत जननी नेपाल आमाको, शुद्ध सनातन हिन्दू धर्महरूको, राधा कृष्ण भगवानको, शान्ति धामको, गौरी शङ्कर भगवानको, लक्ष्मी नारायण भगवानको, सम्पूर्ण यहाँ उपस्थित भक्तजनहरूको, पुरुषोत्तम महामेलाको, पुरुषोत्तम महामेलाको, श्रीमद् भागवत महापुराणको।
जय। जय जय श्री राधे राधे। हे राधा कृष्ण शान्तिको धामैमा शरण पर्यौँ, हजुरको पाउमा शान्ति धामैमा, ए शान्ति धामैमा एकचोटि सबैले दर्शन गराउन। शान्तिको धामैमा शरण पर्यौँ, हजुरको पाउमा शान्ति धामैमा, ए शान्ति धामैमा एकचोटि सबैले शरण पराउन। ए शान्ति धामैमा एकचोटि सबैले दर्शन गराउन। हे भन्थ्यौँ हामी कहाँ होला शान्तिधाम राधा कृष्ण, सँगसँगै बद्रीधाम दर्शन गराउन, ए दर्शन गराउन एकचोटि सबैले शरण पराउन। कहाँ होला शान्तिधाम राधा कृष्ण, सँगसँगै बद्रीधाम दर्शन गराउन, ए दर्शन गराउन एकचोटि सबैले शरण पराउन, ए शान्ति गराउन एकचोटि सबैले शरण पराउन। हे भगवानको मन्दिरमा आएका छौँ शान्तिधामकै बारेमा गाएका छौँ शान्तिधामैमा, ए शान्तिधामैमा एकचोटि सबैले दर्शन गराउन। मन्दिरमा आएका छौँ शान्तिधामकै